आदरणीय दर्शकवृन्द, हामी यो फर्केर हेर्दाको सेटमा अर्को नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ र आज मेरो यो फर्केर हेर्दाको सेटमा मेरो आदरणीय फुपा र मुमा उपस्थित हुनुहुन्छ र उहाँहरूले आज मेरो यो सेटमा उहाँहरूको जीवन को भोगाईलाई फर्केर हेर्नुहुनेछ र उहाँहरूले एकपल्ट सम्झना अथवा स्मरण गर्नुहुनेछ आफैले। र ढिलो नगरिकन उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ फुपा मुमा, नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते।
उहाँहरू अब सेटमा बस्दै गर्दा उहाँहरू एउटा हाम्रो लागि एउटा इतिहास हुनुहुन्छ र इतिहास विशेष गरेर राणा साम्पाङ परिवारको एउटा इतिहास भन्छु। इतिहास मैले किन भने भन्दाखेरि चाहिँ हाम्रो फुपाको चाहिँ भर्खरै केही महिना अगाडि 90 वर्षको जन्मोत्सव पनि हामीले सँगै मनाउने चाहिँ अवसर पायौँ र उहाँसँग चाहिँ यति वृद्ध भए पनि उहाँसँग यति साह्रो चाहिँ आफन्तहरूको भनौँ न उहाँको आफ्नो मातापितादेखि लिएर चाहिँ धेरै पुस्ताको उहाँसँग चाहिँ ज्ञान भएकोले गर्दाखेरि उहाँकोमा जुन जुन पुस्ताहरूको ज्ञान थियो त्यो सबै पुस्ताहरूको ज्ञान भएसम्म उहाँले सम्झिनु भयो र त्यसमा मैले केही उहाँहरूको इतिहास लेख्ने चाहिँ सानो मौका पनि पाएँ र मैले त्यो पनि गरेको छु। त्यसले गर्दाखेरि म उहाँलाई इतिहास भन्न चाहन्छु र उहाँहरूको अब चाहिँ यो फर्केर हेर्ने चाहिँ कार्यक्रममा उहाँहरूको जीवनलाई फर्केर हेर्दै गर्दा म पहिले सुरुवात मुमाबाट गर्न चाहन्छु। मुमा, तपाईँ कहाँ जन्मिनु भयो?
म भुटान माउखोला दोभान ब्लकमा।
भुटानको माउखोला दोभान बलकमा।
दोभान
अनि तपाईँको बुवा आमाको नाम थाहा छ तपाईँलाई?
थाहा छ।
के के हो भनिदिनु न।
मेरो बुवाको नाम धनसिंह हो, मेरो मम्मीको नाम नरमाया।
नरमाया। तपाईँहरू नरमाया र धनसिंहको कतिजना परिवार, कतिजना तपाईँको दाजुभाइ दिदीबहिनीहरू कतिजना थियो?
धनसिंहको छोराछोरीहरू हामीहरू चार बहिनी, छोराहरू चार भाइ छ।
4 बहिनी, 4 भाइ, ए 8जना नि तपाईँहरू। ए ल ठिक छ। तपाईँहरू त्यहाँ भुटानमा जन्मिनु भयो, जन्मेर हुर्किँदै गर्दा के के गर्नुभयो तपाईँलाई केही थाहा छ? बताइदिनु न केही थाहा छ भने।
अब त्यो सानोमा अब केटाकेटीमा गोठाला गर्नु यता उता गर्दै त्यतिकै हुर्किँदा हुर्किँदा गर्दा अनि मलाई 9 वर्षमा मेरो बिहे भयो। अनि अर्काकै घरमा त्यस्तै कुटो कोदालो यस्तो गर्दै गर्दै जीवन त्यतिकै हाम्रो गयो नि त।
9 वर्षको उमेरमा नि त्यति बेला। अब अहिले चाहिँ त्यो पाउँदैन पनि, मिल्दैन पनि, त्यो त बाल विवाह भन्छ, मुद्दा लाउँछ, के गर्छ। तपाईँ 9 वर्षमै विवाह गर्नुभयो है।
9 वर्षमा।
ल ठिक छ, त्योभन्दा फेरि चाहिँ हामी त्यो पछाडि के गर्नुभयो हामी आउँछौँ। त्योभन्दा अगाडि म मेरो फुपा तपाईँ कहाँ जन्मिनु भयो, तपाईँलाई के के सम्झना छ भनिदिनु न त।
म जन्मेको डिस्ट्रिक्ट सर्बङ, ब्लक दोभान, गाउँ घुमरिम।
घुमरिम। तपाईँलाई थाहा छ नि तपाईँको पिता माता पिताको नामहरू केही थाहा छ?
पिता मेरो कर्मधन हो, तर देहान्त भयो।
हजुर,
आमा रूपमाया हो।
रूपमाया। ए तपाईँहरू कतिजना हुनुहुन्थ्यो दिदी भाइ अथवा दाजु बहिनी, तपाईँहरू कतिजना परिवारमा?
परिवारमा मेरो दाजु, जेठा, माइला तिनीहरू बितेर गयो।
ए
त्यहाँदेखि म साइला हो र सबैजना भाइ थियो, भाइ पनि बितेर जाँदाखेरि म एकै मात्रै भाइ हो।
ए अहिले एक्लो। ल ठिक छ।
एकै।
अब तपाईँले त्योभन्दा पछाडि के के गर्नुभयो त? अलि केही कुरा सम्झिनुहुन्छ भुटानमा के गर्नुहुन्थ्यो?
कसरी तपाईँहरू जीविका पार्जन गर्नुहुन्थ्यो, तपाईँहरू कसरी बाँच्नु भयो के भुटानमा?
ए बाँच्नु त त्यस्तै हो, खेती किसान गऱ्यो, हलो जोत्यो, गाई गोठाला गऱ्यो, कुटे कोदालो गऱ्यो, त्यस्तै त्यस्तै गरेर पालन गरेर बसियो।
ए तपाईँले त्यो गाई गोठाला अनि हलो कोदालो भन्नुभयो, हामीसँग धेरै सामग्री त छैन तर यहाँ केही केही छ। हलो भनेको यही हो नि, यही हो।
हलो यही हो, अनौ त्यही हो, हरिस त्यही हो, पाटी त्यही हो।
ओ यहाँनिर अब यसलाई चाहिँ अब दुई जोडी गोरु बनाएर यसलाई जोत्ने काम गर्थ्यौँ नि, यसरी खेती गर्थ्यौँ नि।
यसलाई जोतियो, खेती गरियो।
यो चाहिँ पुरानो तरिका हो खेती गर्ने।
उहिले उहिले
उहिले उहिलेको नि। यो अब हामीसँग त्यति धेरै त सामग्री छैन, तर यो अब हामीले यो कार्यक्रम चलाउँदै गर्दाखेरिको उद्देश्य पनि के हो भन्दाखेरि हामीले पुरानो पुरानो कुराहरूलाई सम्झिने।
अँ
हामीले पुरानो कुराहरू धेरै बिर्सिन थालिसक्यौँ, बिर्सिनु हुँदैन नि त।
हो त। अँ
हाम्रो संस्कार संस्कृति भाषा हामीले हिजो के गरेर यहाँसम्म आइपुग्यौँ भन्ने कुरा बिर्सिँदै जाँदैछौँ।
अँ
त्यसले गर्दाखेरि त्यो कुराहरू नि नबिर्सियोस् भनेर चाहिँ तपाईँहरू जस्तो वृद्ध वृद्ध मान्छेहरू यहाँ आउँदाखेरि हामी कुरा गर्छौँ।
अँ
अनि यहाँनिर नि यसलाई चाहिँ के भनिन्थ्यो भुटानमा?
खै राईले त कोम्बी भन्थ्यो, खुर्पा
यसलाई खुर्पा भन्छ। यो ढालफाँड गर्ने, झार जङ्गल सोहोर्ने, यस्तै चलाएर खेती किसान गरेर खान्थ्यौँ।
यस्तै त चलाउँथ्यौँ नि उहाँ।
अनि त्यो खेती किसान गरिसके पछाडि यो एउटा अर्को सामग्री छ, यसलाई के भन्थ्यो?
यसलाई ओखली भन्छ, मुस्ली भन्छ।
यसलाई मुस्ली नि, यसलाई ओखली। ए
अनि धान कोट्यो, धान कुट्यो, केलायो नाङ्लोमा, जब चामल भयो पकायो खायो।
यसलाई चाहिँ यसरी कुटिन्थ्यो नि, चामल पनि कुटिन्थ्यो यहाँ, धान कुटिन्थ्यो, धान कुटेर चामल बनाउने।
कुट्यो चामल, धान कुटिन्थ्यो, चामल।
उहिलेको हाम्रो मिसिनै यही हो।
हो,
हाम्रो पुर्खाले बनाएको नियम रीति रिवाज त सामान यही हो।
यही हो, यही हो। एक रमाइलो पो हुन्थ्यो त होइन यो।
अँ
एकदम यही त।
मेरो पुस्तालाई पनि थाहा छ होला, मैले पनि यो ओखली कुटेको छु। अनि जाँतो भन्छ नि, जाँतो पिस्ने काम, त्यो अब त्यो सामग्री हामीसँग छैन, तर हामी कल्पना जाँतो पिस्थ्यौँ, मकैहरू पिसेर पिठो बनाउने, चामल बनाउने होइन।
अँ अँ यही जिन्दगीले चलाएको यिनीहरू।
हो, तपाईँले नि जाँतो पिस्नुभयो मुमा?
त्यो ए जाँतो बिनेर यो ओखली कुटेर ढिक्की कुटेर।
ए त्यो एउटा दुःख पनि हो तर रमाइलो पनि थियो नि त्यहाँनिर।
अँ अँ त अब रमाइलो त भन्नु पऱ्यो नि, अब के गर्नु, अब दुःख सुख त्यस्तै थियो।
अनि फुपा तपाईँ ठ्याक्कै जन्मेको चाहिँ कहाँ अरे अघि भन्नुभएको थियो?
घुङ्ग्रिम हो, घुङ्ग्रिम।
घुमरिम। त्यहाँनिर नि तपाईँको त्यो घुमरिमको त्यो गाउँमा अथवा तल्लो घर माथिल्लो घर भन्ने थियो नि त चलन, पल्लो घर ओल्लो घर, त्यहाँ को को थियो सम्झिनुहोस् न, त्यो वरिपरि को को थियो सम्झना छ?
अँ
छिमेकीहरू
सम्झना छ।
को को थियो त?
वरिपरि राईहरू थियो, छेत्रीहरू थियो, बाहुनहरू थियो।
कसैको केही केहीको नाम लिनु सक्नुहुन्छ?
त्यो नाम थाहा छैन मलाई।
ए मुमालाई केही थाहा छ कि छिमेकीहरू?
त्यो माउखोलाको त बिर्स्यो नि, अब सानै थिएँ नि।
ए बिर्सिसक्नु भयो नि। हो
अँ अनि हो नुन पानीको चाहिँ त्यो दालचनहरू, त्यो तामाङहरू, अनि सक्तेन उसकै के हो माउली भाइहरू, तिनीहरू चाहिँ थाहा छ।
ए अनि उनीहरू अहिले कहाँ छ होला?
अँ अहिले भुटानमै छ नि उनीहरू, भुटानमै छ।
यसो भुटानमै छ उनीहरू चाहिँ?
अँ हाम्रो छिमेकीहरू।
ए ए ल, हामी विशेष गरेर भुटानीहरूले जीवन बिताउँदै गर्दा अरू अरू मान्छेहरूले भन्दा हामी अलिक फरक जीवन बिताएको छौँ। हामी जन्मेको भुटान, अनि केही मान्छेहरू हुर्केको नेपालमा शरणार्थी जीवन बिताएर हुर्क्यौँ, त्यहाँदेखि अहिले हामी अस्ट्रेलियामा छौँ।
अँ
तर हामी यो कुरा चाहिँ क्रमश जोडेर लानेछौँ। र फुपालाई अब तपाईँहरू चाहिँ बिहे गर्दाखेरिको केही कुराहरू सम्झना छ भने भनिदिनु न, कसरी बिहे भयो, कसरी भेट भयो, फुपाले भनिदिनुहोस् त।
बिहे गर्दा पहिलेको चलन राम्रो थियो। अनि माग्नु गयौँ, माग्नु जाँदा दियो।
दिएर रीतिरिवाज दिएर आफ्नो घरमा उसको छोरी पठाइदियो।
ए तपाईँको घरमा?
मेरो घर।
ए मुमाले अघि भन्नुभएको थियो 9 वर्षकै उमेरमा विवाह भयो भनेर। अनि तपाईँलाई चाहिँ कति के के सम्झना छ त त्यो बिहे?
मलाई
अघि फुपाले फेरि भन्नुभयो माग्नु आयो भन्ने जुन भयो नि, तपाईँलाई चाहिँ कतिको त्यो ज्ञान छ मलाई माग्नु आयो, मैले अब अर्काको घरमा जानुपर्छ भन्ने त्यस्तो कस्तो कतिको ज्ञान भयो तपाईँलाई?
त्यतिबेला त म के ज्ञान थियो र ऊ मेरो दिदी चाहिँ पहिले उसले बिहे गरेको थियो नि त।
ए हजुर हजुर।
अनि उसले बिहे गर्यो पहिले, त्यहाँदेखि
दिदीको नाम थाहा छ?
लालाङमा
लालाङमा। ए लालाङमा चाहिँ पहिले बिहे गर्नुभएको।
बिहे गरेको।
अँ।
अनि त्यहाँदेखि माइतदेखि पहिला जानाले गर्दा चाहिँ मलाई डोली भराउन दिएको।
ए लु यहाँनिर एउटा ठक्क शब्द पनि यो उहिले चाहिँ डोली भराउने भन्ने चलन थियो। हो यो
अनि म मङ्सिरमा पुरा 8 मात्रै पुगेर 9 मात्रै टेक्दा त्यही मङ्सिरमा मलाई दिएको हो।
9 वर्षको उमेरमा
9 वर्ष चाहिँ टेकेको मात्रै थिएँ।
टेकेको मात्रै। ए सानो उमेरमा डोली भराएर दिएको।
अनि डोली भराएर दिएको। अब माइती जारी नाडे पक्रेँ नि त, त्यो कारणले गर्दा मलाई यत्रो टिपेर दिएको।
ए अँ हो, यो चाहिँ हाम्रो एकदम पुरानो इतिहास, यहाँनिर हामीले जान्नु पनि पर्छ। उहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि दिदीलाई बिहे गरेर लग्यो र त्यो दिदी चाहिँ फेरि आफ्नो माइतमा गएको बेला कसैले अब ललाइ फकाइ नै गर्थ्यो त्यति बेला त, त्यसरी लग्यो भने फेरि त्यहाँ त्यो घरमा बहिनी छ भने चाहिँ डोली भराउने भन्ने चलन थियो।
मलाई हो त्यसै गरेको।
त्यो मार्फत त्यस्तो नियम मार्फत मुमा बिहे गर्नुभएछ।
मलाई
ए अनि माग्नु गएपछि तपाईँ 9 वर्षको उमेरमै फुपासँग अनि आउनुभयो?
अब दिएपछि जानु त पऱ्यो नि, अब के गर्नु, अब के गर्नु, केटाकेटी एक दुई दिन जानु र अनि आउनु भयो नि ल भनेर नि आउनु भयो।
आउनुभयो। अनि फुपाले कत्तिको माया गर्नुहुन्थ्यो त?
खै माया गर्थ्यो कि गर्थेन त्यो।
फुपाले माया त पहिले पनि छोडेर गएको। अब त्यसमा माइतीले डोली भराना गरिदिएको भनेर सानो पाली ठुलो, ठुलो पाली बुढो भन्ने उखान छ।
हो
र मैले सानोदेखि नै पालन पोषण नुहाइ धुवाइ गरेर जवान बनाएँ।
भाइ सानै अनि 9 वर्षको त थियो नि।
9 वर्षको।
ल
मलाई लाँदा ऊ कति वर्ष, 25 वर्षको थियो कति हो नि।
म 25 वर्षको थिएँ होला।
तपाईँ भनेपछि 25 वर्षको फरक नि तपाईँहरू त्यस्तो। ए ल यहाँनिर अब आदरणीय दर्शकवृन्दहरूलाई यो एकदमै मिठो कुरा, काहीँ काहीँ दुःख मिसिएको कुरा पनि हुँदै गर्दाखेरि तपाईँहरूलाई फेरि म एउटा जानकारी पनि गराउँछु। उहाँहरू चाहिँ यस्तो जोडी हुनुहुन्छ कि उहाँहरूले लगभग मैले जाने अनुसार 16जना चाहिँ लालाबालालाई जन्म दिनुभयो र उहाँहरूको अझै पनि 13जना चाहिँ 11जना छोराछोरी चाहिँ जीवित हुनुहुन्छ नि।
11जना।
हजुर।
अनि तपाईँहरू भुटानबाट, भुटानमा त एउटा समस्या भयो, अब त्यो समस्याको बारेमा चाहिँ हामी कोट्याउँदैनौँ, किनभने यो हामी जुन कुरा गरिरहेछौँ नि यो चाहिँ एउटा राजनैतिक भन्छ नि, राजनैतिक र धार्मिक कुरालाई चाहिँ अलिक टाढो राखेर कुरा गर्छौँ। र भुटानमा जे भयो त्यो भुटानमा जुन कुरा नहुनु पर्ने थियो त्यो भयो।
भइगयो।
भएपछि तपाईँहरू नेपाल आएको सम्झना मलाई कसले मुमाले सुनाउनु त कसरी आउनुभयो नेपालतिर?
नेपालमा अब भुटानदेखि आउँदा
हजुर, भुटानबाट कसरी छोडेर आउनुभयो क्या?
अब त्यस्तै हल्लुङ हुल्लुङ भयो। अनि के गर्नु, अब ऊको त माया लाग्दो रहेछ। त्यसो भएपछि आफ्नो छोराछोरी जान छोराछोरी टिपेर हामीले त्यसै घरमा जस्तै अब बस्यो, बाहिर निस्क्यो मेलो काममा गएको त्यस्तै गरेर हामीले झराजुट्टै घरमा छोडेर फुतफुत निस्केर आएको।
सबै कुरा छोडेर आउनुभयो नि।
सबै छोडेर आएको, गाई बस्तु भेडा घोडा मालमाता सबै नै छोडेर आएको हामी।
त्यही त। अनि त्यो तपाईँहरू त्यो त्यसरी निक्लिँदै गर्दाखेरि कति दिउँसो निक्लिनु भयो कि रातितिर भागेर निक्लिनु भयो कि कस्तो कस्तो अवस्थामा निक्लिनु भयो? समय दिउँसै निक्लिनु भयो नि।
दिउँसै निस्क्यो।
अनि तपाईँहरू निक्लेपछि ल म फुपासँग आउँछु है।
बिहान
निक्लेपछि तपाईँहरू बिहानै त्यो भुटान छोडेर हिँड्नुभयो, अनि हिँडेपछि कहाँ आएर बस्नुभयो फुपा?
त्यहाँबाट घर छोडेर आएको दिन बाटोमा घर थियो, त्यो घरमा आएर बस्यौँ।
मिथुनमा।
मिथुन भन्छ। त्यहाँदेखि बिहान उठेर आयौँ, चुवाबारीमा एक दिन बस्यौँ। चुवाबारीमा एक दिन बस्यौँ। त्यहाँदेखि गाडीमा उठेर गेलेफू आयौँ। गेलेफूमा आयौँ। गेलेफूदेखि त्यहाँदेखि देउसिरे आएर बस्यौँ।
देउसुरे, देउसुरे भनेको भुटानै हो?
देउसिरे इन्डिया हो।
इन्डिया।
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 ए
इन्डियाको बसमा भाडा सबै बेलुका मिलाएर त्यहाँदेखि बिहानको बसमा चढेर आउँदाखेरि मैनागढीमा आएर बस्यौँ।
ए इन्डियै हो मैनागढी पनि नि।
इन्डिया मैनागढीमा आएर बस्यौँ। त्यहाँदेखि बिहान उठेर आएको काँकरभित्तामा आयौँ।
ए हजुर।
काँकरभित्तामा आयौँ, भन्यो कि भुटानको मान्छे नेपालको मान्छेले किन तानेर लिएको, सबै मरिसकेको छ यहाँ। इन्डियाले पनि बन्द गर्नुपर्ने, भुटानले पनि भुटानले लखेट्यो भने पनि इन्डिया त सिमानाको हो, उसले मिलाउनु पर्ने। सबै खाँदेर यहाँ लिएर सबै मरिसकेको छ भन्यो
नेपालमा।
नेपालमा
काँकरे भित्तामा।
काँकरभिट्टा।
काँकरभित्तामा त्यो।
ए अनि त्योभन्दा अगाडि चाहिँ माइधार भन्नेमा बसेको थियो अरे, त्यहाँ चाहिँ धेरै मान्छे मर्थ्यो अरे, त्यही कुरा गरेको होला।
त्यही कुरा गरेको।
हो, त्यही कुरा गरे।
त्यो
त्यही
हो हो
पहिले पहिले जानेहरू मसिनो नानीहरू सबै ठुलो मर्दो रहेछ कि, अनि
थुप्रै मरिसक्यो भन्ने।
हो।
आएको आएकै आएको आएकै किन यस्तो साह्रो लिएको। अब सिमानामा बस इन्डियाले मिलाउनु पर्ने छिमेकी झगडा हो, अनि यहाँ आएको आएकै आएको आएकै सबै मरिसकेको छ, मर्नु भनेर आएको लिएको भन्छ।
त्यही त। अनि तपाईँहरू त्यो काँकरभिट्टामा केही समय बस्नुभयो, त्यहाँदेखि कहाँ कहाँ जानुभयो?
त्यहाँदेखि त माइधर आएर
माइधार
माइधन।
बस्यौँ।
फेरि नि। अब मैले चाहिँ माइधार बस्नु अब पाइनँ, भनौँ न, त्यो एउटा राम्रो कुरा पनि होला। तर मैले सुनेको चाहिँ माइधारमा चाहिँ दिनको नै 50-100 जस्तो लास निकाल्थ्यो अरे नि।
40 जनासम्म त मैले गनेको एक दिनमा नि।
अब नानीहरू मरिसकेको छ, ठुलो पनि मरेको छ।
ओ त्यस्तो
अब जङ्गलमा पनि चिहान मात्रै छ, खोलाको बगरमा पनि चिहान मात्रै छ, आफ्नो पनि हरहर भइसकेको छ। मेरो पनि नानी मऱ्यो एउटा। अनि त्यहाँ मेरो छिमेकीको एकजना बुढी मान्छे मऱ्यो, त्यहाँदेखि अर्को अर्को थुप्रोजना मऱ्यो। त्यसो गर्दाखेरि अब बाँच्ने उपाय हाम्रो रहेनछ। अब हामी बाँच्छौँ जस्तो लाग्नु छोड्यो भनेर पनि मन सम्झेँ।
ओ धेरैलाई त्यस्तो हुन्थ्यो अरे त्यहाँनिर चाहिँ अब लास निक्लेको
त्यसो
हो त।
निक्लेकै, अनि त्यो देखेर पनि कतिजना मान्छे त अब बिरामी हुन्थ्यो अरे भनेको चाहिँ सुनेको
त यो के जाति एउटा दिलपालीको घर त दैलै लाग्यो नि।
सबै।
यो अहिले यो पर त्यो सिप्तुङका
यो सिप्तुङका ऊ हौ, यो पाङमालीको बुढी
उसको चाहिँ दाजुको घर नि,
दाजु भाइ
ए
भाइ हो कि दाजु है,
को त्यो दिलपाली त्यो उहाँ भुटानबाट
त्यसको दैलै लाग्यो।
दैलै लाग्यो।
जेङखुरुङबाट त्यहाँ आएर आएको रहेछ, त्यहाँ सबै दैलो मर्ला।
सबै मऱ्यो।
र आदरणीय दर्शकवृन्द, तपाईँहरूले दैलै लाग्यो भन्नेको अलिकति बुझ्नु भएन होला। त्यो परिवार चाहिँ सखाप त्यहीँ नै मर्यो,
टाकटुक।
ती सबै
कोही पनि त्यहाँ दैलो खोल्ने नि कोही भएन, बन्द गर्ने दैलो
एउटा छोरी मात्रै।
भएन।
त्यसरी लाग्यो, सबैजनै मरे नि।
सबै टाकटुकै मरेको त्यही माइमै हो।
हो त्यस त माइतहरूमा त्यस्तो हुन्थ्यो अरे।
उसकै माइती है ऊ त्यो बुढी मान्छेको छ, उसको चेलीहरू।
ए अनि ठिक छ। अब मैले चाहिँ तपाईँहरूलाई भेट्दाखेरि अब बेलडाङ्गीमा भेटेँ नि, पछाडि बेलडाङ्गीमा भेटेँ। अनि तपाईँहरू त्यो माइधारबाट बेलडाङ्गी चाहिँ कसरी आउनुभयो?
त्यो माइझारदेखि बेलडाङ्गी भन्ने नै त्यो अब संस्थाले नै सारेको हामीलाई।
संस्थाले नि?
संस्थाले नै सारेको।
ए, त्यहाँ हेर्ने रिफ्युजीहरूलाई हेर्ने संस्था।
अँ अँ अँ
पहिले त्यो माइधारमा त त्यति व्यवस्थित थिएन अरे, पछाडि चाहिँ अलिक व्यवस्थित भयो, हेर्ने संस्थाहरू पनि अलिक लागि पर्यो आयो भन्ने कुरा थियो।
अँ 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 पछि।
त्यो पछाडि चाहिँ तपाईँहरू बेलडाङ्गी आउनुभयो नि?
अँ पहिले त पहिले आउने त साह्रो दुःख पाएको नि त त्यो माईमा।
ए, बेलडाङ्गी ओ माईमा चाहिँ त्यो सबले भन्छ
अँ खैनीको बिर्कोमा चामल खानेहरू छ त यता उनीहरू।
लु है।
ओ खैनीको बिर्कोमा अनि पतलको बिर्कोमा भुटुन त्यो हो, त्यसो गरेर बाँडेको उनीहरूलाई। पहिले पहिले आउनेहरूलाई चाहिँ हामी चाहिँ अलिक पछाडि।
हो हो हो, धेरै दुःख थियो भन्ने।
अनि चारजनालाई एउटा इस्कुस चार फेक्ला पारेर अनि एउटा एउटा चाना हो त्यसरी पनि त्यो माइझारमा बाँडेको पहिले।
बाँड्यो। त्यसरी पनि हामीले जिन्दगी बचायौँ नि।
असार साउन, असार हुँदी साउन हुँदी आउनेहरूलाई त्यसरी दियो। हामी त भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुनमा आएको हामी पछि।
ए, त्यहाँ अनि त्यहाँदेखि चाहिँ तपाईँहरू बेलडाङ्गी सर्नुभयो। बेलडाङ्गी सरेपछि चाहिँ अब अलिकति तपाईँहरूको भोगाई अथवा जिन्दगी अलिक सहज भए जस्तो लाग्यो, राम्रो भए जस्तो लाग्यो?
अँ त्यहाँ अलि राम्रो बन्यो।
ए
आम्मामामामामा, माईमा बस्दा त कस्तो दुःखले बसेको नि त हौ। आगो उठ्छ उस्तै माथि छाजनमा धुसा लगायो, धुसाको छाजन बनाउँदै हामी अलि पछि आयौँ कि तिरपल पायौँ न हातमा त कहिले कहिले पाइहालेछ।
ए
हामी पछि आउने त अब पर्खिनु भन्छ, अब पानी आउँछ छैन, धुसाहरू छाजन लाउँदै 3 महिना त्यसरी बस्यौँ। अनि मात्रै तिरपल दियो हामीलाई।
ए अनि बेलडाङ्गीमा आएपछि त राम्रै घर बनाउनु भयो नि, त्यहाँ त अलिक सुविधा भयो।
कस्तो अँ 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 राम्रै बनाउँ। यहाँ बेलडाङ्गी आएपछि त तिरपल दियो, यो के अरे बाँसहरू भन्नु पनि बिर्सिसक्यो। बाँसहरू सबै संस्थाले दियो, सबै गऱ्यो भने राम्रै गऱ्यो त्यहाँ।
हजुर। त्यही त, अब हामी आफ्नै घर जस्तो त कहाँ हुन्थ्यो र, शरणार्थी भएको होइन, बाँसको भाटा अनि हरियो प्लास्टिक
कहाँ हुन्छ र। अँ त्यो पनि अब त्यो पाउँदा पनि कहाँ कहाँ आउने हौ सोहोर जाने।
त्यति पाउँदा पनि हामी खुसी हुन्थ्यौँ नि।
अँ खुसी हुन्थ्यो नि।
अनि बेलडाङ्गीमा आएर चाहिँ फुपाबाट जान्न चाहे, बेलडाङ्गीमा आएर के के गर्नुभयो, केही थाहा छ फुपा तपाईँलाई? बेलडाङ्गीमा चाहिँ के गर्नुभयो तपाईँले?
बेलडाङ्गीमा आएपछि दुख्नु पिर्नु नजिक नजिक डाक्टरहरू पनि थियो, त्यहाँ दबाई पानी गर्थ्यो। माइतहरू जतिको चाहिँ मान्छे मरेन त्यहाँ।
मरेन मरेन। तपाईँलाई त्यो बेलडाङ्गीमा जहाँ नजिकमा लगेर डक्टरहरू थियो भन्नुभयो, उपचार गर्थ्यो भने त्यो उपचार गर्ने ठाउँलाई के भन्थ्यो थाहा छ फुपा अहिले?
मैले के पो भन्थ्यो,
मुमालाई थाहा होला।
बेचु
बिएचयु नि, health centre.
Health centre.
Health centre बिएचयुमा पहिले, त्यहाँदेखि हेल्थ सेन्टर
Health centre BHU भन्थ्यो हो। अलि ठुलो चाहिँ हेल्थ सेन्टर नि, त्यो सानो सानो चाहिँ बिएचयु, दबाईहरू सानो सानो जाँचबुझ गर्ने चाहिँ
हेल्थ सेन्टर बिएचयु भन्थ्यो।
अँ
अलिक कमी बिरामी छ भने त्यहाँदेखि चाहिँ अलिक गाह्रो भयो भने चाहिँ हेल्थ सेन्टर पठाउँथ्यो।
अँ
अनि हेल्थ सेन्टरदेखि फेरि कहाँ पो पठाउँथ्यो फुपा?
खरखरै
खरखरे, दमक आम्डा भन्थ्यो नि,
आम्दा
आम्दा, म अझै पनि यहाँ भन्नु आउँदैन, आम्दा भन्नु मात्रै आउँछ
आम्डा हो, आम्डा पठाउँथ्यो। हो त्यही त, अब धेरै वर्ष भयो हामी अब त्यो क्याम्प छोडेको पनि चाहिँ लगभग लगभग 15-16 वर्ष लाग्न लाग्यो हामीलाई। त्यसले गर्दा नि हामी धेरै कुरा बिर्सिसक्यौँ नि, बिर्सिसक्यौँ।
होला हौ। अँ बिर्सिसक्यो नि त।
अनि ल ठिक छ, हामीले अब त्यो क्याम्प पनि बस्दै जाँदाखेरि त्यसरी जिन्दगी बिताउँदै जाँदाखेरि हामी फेरि त्यो क्याम्पबाट पनि हामी बसाइ सर्नु पऱ्यो नि त।
अँ
हाम्रो त बसाइ सराइको इतिहास त कति लामो छ नि।
कति कति छ।
अनि त्यहाँबाट नि बसाइ सर्नु पर्ने भयो। अनि बसाइ सरेर तपाईँहरू कहाँ पो आउनुभयो क्याम्पबाट?
क्याम्पबाट बसाइ सरेर आउँदा टास्मानिया आइपुग्यौँ।
ए ए
ताजमनिया, अस्ट्रेलियाको नि एउटा स्टेट हो सानो, ताजमनिया आइपुग्नु भयो।
अस्ट्रेलिया टास्मानिया आइपुग्यो।
ल अब त्यसरी अब ताजमनिया आउँदै गर्दा हामी पक्कै पनि पहिलोचोटि हावाजहाज चढेको नि होइन, प्लेन भन्छ।
अँ अँ
उहिले चाहिँ हावाजहाज भन्थ्यो।
हो त।
हामी त भुटानमा बस्दै गर्दा हावाजहाज आयो भने त हामी त गोठाला गरिरहेको बेलामा भाग्थ्यौँ नि, गाई गोरुसँगै भाग्थ्यौँ नि। भाग्नु भएको छ तपाईँहरू?
डर, कस्तो डर लाग्थ्यो नि।
अनि डर लाग्थ्यो, हुँ हुँ गर्दै आएपछि भाग्थ्यौँ नि, गाई गोरु पनि भाग्थ्यो। त्यस्तो मलाई पनि भएको छ, म त झन् सानो थिएँ, मैले त्यस्तो भोगेँ। अनि अब नेपालमा आएपछि चाहिँ हावाजहाजहरू आयो माथिबाट भने हामी चाहिँ यो मुन्टो दुखिन्जेल आकाश हेर्थ्यौँ नि। अब त्यस्तो मान्छे नि, त्यस्तो मान्छे अनि अब हावाजहाज चढेर विदेश जानुपर्छ भन्दा त हामी दुःख लाग्यो नि, डर पनि भयो होला।
त डर पनि भयो। अब कस्तो मान्छे चढ्छ त्यो हावाजहाजमा भन्थ्यौँ, अब यस्तै पो चढ्दो रहेछ।
त्यही त, चढेर आइपुग्नु भयो यहाँ होइन।
आइपुग्नु भयो।
तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ अहिले। त्यसो भए अब हामी अस्ट्रेलियामा आएर तपाईँहरूलाई कस्तो छ दुःख सुख? तपाईँहरूलाई म यो चाहिँ अब तपाईँहरू दुईजनाबाट आफ्नो आफ्नो कुरा लिन्छु। भुटानलाई सम्झिँदा, नेपालको बसाइलाई सम्झिँदा, अनि यो अस्ट्रेलियामा पनि 14-15 वर्ष बसिसक्यौँ। अब यो तिनटै ठाउँको बसाइ हेर्दाखेरि तपाईँहरूलाई रमाइलो चाहिँ कहाँ लाग्यो मुमा भनिदिनु त।
एकखाले रमाइलो त आफ्नो देशमा दुःख सुख रमाइलै हुन्थ्यो होइन। अब बाध्यताले छोड्नु परिहाल्यो, अनि छोडेर नेपाल आयौँ, 22 वर्ष बस्यौँ होइन।
हो हो।
त्यहाँ पनि अब दुःख कष्ट त अब संस्थाले त गर्यो दियो। अनि यसो सब्जी खाने हो भने त बनाउनै पर्यो, चर्खा बाट्यौँ, धान बुन्यौँ, ए के जाति अरे कुर्सीले यो गन्जी बुन्यौँ। उहाँ पनि कति 40 वर्ष बस्यौँ नि नेपाल, ए के हौ नेपालमा। अनि त्यति शरणार्थीमा शरणार्थीमा
हामी लगभग 22 वर्ष जस्तो बस्यौँ।
ए 22 वर्ष होला हौ। त्यतिन्जेल चर्खा बाट्यौँ, धान बुन्यौँ, के बुन्यौँ, त्यसै गर्दै गर्दै अनि अब त्यो पनि अब बसिन्जेल खानै पऱ्यो, गर्नै पऱ्यो, नानीहरूलाई यसो कपी कलम किन्नै पऱ्यो। त्यो दुःख गर्दै गर्दै अनि हामीले यता सरकारले ल्यायो।
यहाँ आइपुग्नु भयो।
अहिले त ठिकै छौँ होइन, यहाँ आइपुग्यौँ, सरकारले ल्यायो। अनि हामी बुढाबुढी अब ठिकै छ, जवानीहरूलाई त अब उनीहरूलाई काम नगरी हुँदैन।
ओहो।
यहाँदेखि ठिकै त अब कहाँ पो हुन्छ होला र।
अब यहाँ चाहिँ अलिकति बुढाबुढी वृद्ध वृद्ध भएको मान्छेहरूलाई चाहिँ यहाँ अब राम्रै छ भन्छ।
राम्रै छ।
तर पनि अघि तपाईँले भन्नुभयो आफू जन्मेको ठाउँ जस्तो रमाइलो त कहाँ हुन्छ र भन्नु।
रमाइलो त कहाँ हुन्छ।
अनि फुपालाई पनि त्यस्तै लाग्छ मुमालाई जस्तै?
मलाई त सुख दुःख भए पनि पहिले जन्मभूमिमै माया त छ।
हो हो
अब खुन पसिना भिजेको लाटा भए पनि बाबु, बाठा भए पनि बाबु,
हो हो।
तर बाबुले काबु बनाएर यहाँ आइपुग्यो।
यहाँ आइपुग्नु पर्यो। यो चाहिँ बाध्यता थियो नि त हाम्रो नि।
बाध्यता थियो।
अब त्यो सबै कुरा के भएर बाध्यतामा पऱ्यौँ त, अब हामीलाई पनि त्यस्तो राम्रो थाहा छैन, त्यसलाई नकोटाउँ पनि। तर यहाँसम्म आइपुग्यौँ। तर अझै पनि फुपालाई पनि त्यो भुटानको सम्झना अनि भुटानमै भए ठिकै हुन्थ्यो भन्ने त लाग्छ नि।
छ खुन पसिना मेलोपात गरेको, खेती किसान गरेको, उकाली ओह्राली भारी बोकेर हिँडेको, यो सबै थाहा छ। तर त्यो ठाउँलाई अब छोडेर विदेश आयौँ। विदेश आएको झन् राम्रो ठाउँमा आइपुग्यौँ। बाटो खन्यौँ मर्ने गरेर भिर पहरा झेप्पलले, अहिले त डोजरले खन्नु ए खन्यौँ, खालि यत्रो यत्रो पहरा झेप्पलले खनेर होल बनाएर टोटा लगाएर केप लगाएर पड्काएर बाटो खन्थ्यौँ।
हो त्यति बेला त
त्यस्तो जिउले भोगेको मेरो शरीर छ अझै।
हो छ छ। त्यही त मैले अघि भने नि, इतिहास हो तपाईँहरू त।
र त्यस्तो काम गऱ्यौँ। सबै भुटानको काम गऱ्यौँ र अहिले बाटो किन खन्यौँ, हाम्रो लागि होइन रहेछ, भुटानको लागि रहेछ। हाम्रो त यहाँ बसी बसी खाने ठाउँमा रहेछ।
तर हामीले काहीँ न काहीँ कर्म, राम्रो कर्म गरिराखेको छौँ भने पछाडि फेरि पाउँछौँ भनेको चाहिँ त्यो होला है, होइन?
होला।
हामी त्यत्रो दुःखमा पनि खानु पिउनको समस्या भए पनि हामी चाहिँ त्यो चाहिँ उनीहरूले हामीलाई भनौँ न गाली गरी गरी काम लायो, त्यहाँ खन्यौँ, दुःख त छ, तर त्यो त्यहाँ हामीले राम्रो कर्म गरेकोले गर्दा अहिले हामी यस्तो
अँ अँ
यहाँ आयो पऱ्यौँ,
राम्रो बाटोमा कुद्दैछौँ। ल ठिक छ। अनि मैले अघि भने तपाईँहरू त यस्तो जोडी हुनुहुन्छ, तपाईँहरूले लगभग लगभग मैले मेरो ज्ञानमा भएअनुसार 16जना छोराछोरीलाई जन्म दिनुभयो नि त, त्यो जीवित इतिहास हो तपाईँहरू त। अनि हामीले अब त्यसरी भुटानबाट नेपाल आयौँ, नेपालमा सबै तपाईँहरूको छोराछोरीको तपाईँहरूले बिहादान गरिदिनु भयो होला होइन, जुन जुन जसरी भए पनि बिहादान गर।
अँ
अनि अहिले सम्झिँदाखेरि तपाईँहरूको ती 16जना जन्मेको छोराछोरी चाहिँ जीवित 11जना अहिले पनि जीवित हुनुहुन्छ र
अँ।
जीवित छ।
उहाँहरू कहाँ कहाँ हुनुहुन्छ एकपल्ट सम्झ्यौँ न, तपाईँहरू सम्झिनुहुन्छ उहाँहरू कहाँ कहाँ हुनुहुन्छ?
अहिले छोरी दुई बहिनी एक भाइ अमेरिकन छ, एक भाइ जन्मभूमिमै छ,
भुटानमै।
भुटानै
कुन भाइ चाहिँ भुटानमा?
चाइला छ,
साइला। ए, अनि दुईजना छोरी र एकजना छोरा चाहिँ अमेरिकामा।
अमेरिकनमा।
अमेरिकामा चाहिँ कुन भाइ?
जेठा देहान्त भएको, अनि माइला माइला भन्दा माइला र दुई बहिनी छोरी हर्का माया साइली, फुलमाया काइली।
काइली दुईजना। ए, दुईजना उहाँ हुनुहुन्छ। अनि अरू?
अरू यहीँ छ तिन बहिनी।
ए
कहाँ छौ तिन बहिनी?
अब
छ नि, तिन बहिनी छ नि यहीँ अस्ट्रेलियामा
कान्छी
ए अँ अँ अस्ट्रेलियामा।
छ। अस्ट्रेलियामा। तिन बहिनी नि।
तिन बहिनी। अनि छोराहरू छ भाइ, एक भाइ भुटान छ, एक भाइ अमेरिकन छ, चार भाइ यहाँ छ।
चार भाइ यहाँ नि। यहाँ चार भाइ भनेपछि काइला, अन्तरे, जन्तरे, कान्छा।
जन्तरे कान्छा चार भाइ,
चार भाइ हो, यहाँ चार भाइ हुनुहुन्छ। अनि दुई बहिनी पनि यहीँ हुनुहुन्छ, होइन? तिन बहिनी,
तिन बहिनी।
दुई बहिनी तिन बहिनी कान्छीसँग।
तिन बहिनी यहाँ हुनु। कान्छी तिन बहिनी, हो, तिन बहिनी हुनुहुन्छ। ल अब तपाईँहरूलाई केही कुरा मैले सोध्नु छुटाएँ र हामीलाई भन्नु भन्नु मन थियो भन्ने त्यस्तो कुराहरू केही छ भने, किनभने हामीले अब हाम्रो समयलाई पनि ख्याल गर्नुपर्छ होइन, धेरै लामो भयो भने पनि मिठो मान्दैन नि त। अनि तपाईँहरूलाई केही भनौँ भनौँ लागेको कुरा छ?
अब भन्ने कुरो त मेरो लागि त सकिएको।
हो,
धेरै भन्दा पनि फेरि दिक्क मान्छ होला नि।
दिक्क मान्छ। अनि तपाईँहरूलाई यो चाहिँ जानुभन्दा अगाडि यो सोध्न मन लाग्यो, तपाईँहरूलाई यो हेर्दा यहाँ बसिरहँदा कस्तो महसुस भयो क्या?
यो त हामी भुटानमै पुगेको जस्तो लाग्यो नि,
यो सामग्री हेर्दाखेरि हामीले पहिले चलाएको, कम्पनीले बनाएको होइन, सबै हातले बनाएको, सिरु काटेर घर थापो, डाँडा लगाएर सबै त्यो सम्झना छ।
हो, त्यस्तै लाग्यो नि।
त्यस्तै लाग्यो नि।
ल अब त्यस हो, भुटानमा पुग्नु भयो नि।
उहीँ झलक्कै उहीँ पुगेँ नि म त।
यो नाङ्लो भयो, यो पिरा भयो, यो टर्च भयो, यो टर्च, यो चाहिँ के हो?
पिरा भयो। क्यामेरा हो त्यो, यस्तो ख्यार ख्यार पारेर फोटो खिच्थ्यो नि पुरानो।
ए क्यामेरा भयो।
अनि ऊ त्यो टर्चमा चाहिँ ब्याट्री लाएर बाल्ने हो, अनि बलेन भने ठक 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 पार्नु भएको छ, ठक ठक पार्नु पर्ने, अनि बल्थ्यो।
राति
फेरि कतिजनाले चाहिँ फेरि के हुन्थ्यो भने त्यो ब्याट्री यो भित्र लाउनेको चाहिँ त्यो टाउकोमा त्यसको त्यो हो त्यो उयो गर्दो रहेछ, अनि त्यो नखोली लाएर चाहिँ अनि नयाँ ब्याट्री बलेन भनेर एकजना मान्छेले चाहिँ भुटानमा नि टस पछाऱ्यो अरे के
बल बल।
ल
बलेन भनेर, भरे त्यो माथि चाहिँ छोपेको त्यो हुँदो रहेछ, त्यो उकाएपछि मात्रै भित्र गएर चाहिँ त्यो कनेक्सन हुँदो रहेछ नि, अनि बल्नु पर्ने।
ल अँ अँ
त्यस्तो त्यस्तो एकदमै यो
यो 3 बेटी हो, यो 2 बेटी हो।
दुई ओ हो, फुपालाई राम्रो थाहा रहेछ। अनि नबल्दा चाहिँ ऊ त्यो जिप तल माथि पार्नु पऱ्यो नि त, मार्दा मुनि।
यो चाहिँ तल माथि भएको उ त्यो।
अँ अँ अनि त्यहाँदेखि बलेन भने ठक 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 पार्थ्यो। अझै फुपालाई याद रहेछ नि हौ, लु रमाइलो भयो। अनि नि फुपा, यो तपाईँहरूलाई अहिले भन्नुभयो, यो ठक्कै भुटानको सम्झना भयो, सम्झना दिलायो भन्नुभयो नि। अनि कोही मान्छेले फेरि यो चाहिँ अब भुटानै भन्ला, तर उहाँहरूलाई, मेरो दर्शकवृन्दहरूलाई चाहिँ अब हामीले जानकारी गराउनुपर्छ। यो चाहिँ अस्ट्रेलिया एउटा निकै विकसित मुलुक, अहिले संसारको एउटा विकसित मुलुकको एउटा यो महादेशमा हो अस्ट्रेलियाबाट चाहिँ यो हामीले यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। र अब हामीले यो कार्यक्रम यसरी सञ्चालन गरिरहेछौँ र दर्शकवृन्द सम्पूर्णलाई यो कार्यक्रम हेरिदिनु होला। र हामी अब फेरि क्रमशः अरू अरू व्यक्तित्वहरूलाई पनि हामी यहाँनिर निम्ताउँछौँ, बोलाउँछौँ। अनि उहाँहरूको पनि उहाँहरूको जीवन भोगेको भोगाइहरूलाई हामी यहाँबाट प्रस्तुत गर्छौँ। त्यसले गर्दाखेरि सम्पूर्णलाई मा चाहिँ मेरो विनम्र अनुरोध छ कि हाम्रो कार्यक्रमहरूलाई हेरिदिनु होला र हाम्रो कार्यक्रमले तपाईँहरूमा धेरै कुरा चाहिँ ल्याउनेछ, पुरानो पुरानो कुराहरू सम्झाउनेछ। अनि त्यहाँदेखि त्यही कार्यक्रम मार्फत चाहिँ हाम्रो भनौँ न गीत सङ्गीत, कथा कविता, यी सब कुरा हाम्रो भोगाइबाट आउने हो नि त, मानव जिन्दगीको भोगाइबाट। अनि त्यो कुराहरू आउनेछ, तपाईँहरूले त्यहाँबाट केही कुरा प्रेरणादायक कुराहरू लिनुहुनेछ, लिनु सक्नुहुनेछ भन्दै अब चाहिँ हामी आजको लागि चाहिँ हामी बिदा हुनुपर्छ। र बिदा हुँदै गर्दाखेरि चाहिँ फेरि पनि म यो सम्पूर्ण चाहिँ पर्दा पछाडि काम गर्ने र हामीलाई यसरी राम्रोसँगले देखाइदिने मेरो दुईजना भाइहरू छ, उहाँहरूलाई सम्झिन्छु। उहाँहरू हुनुहुन्छ विनोद लामिछाने र चाहिँ यादव दर्लामी मगर, र उहाँहरूलाई विशेष धन्यवाद र तपाईँहरूलाई पनि यहाँ आइदिनु भयो धन्यवाद भन्दै हामी आजको यो कार्यक्रम यहीँ अन्त्य गर्छौँ।
धन्यवाद,
धन्यवाद।
धन्यवाद।